बाइलाइनका साथमा।
RMC Cement.
तपाई जनता टेलिभिजन हेरिरहनु भएको छ। नमस्कार, म कृति भट्टराई। समाचार सत्य खोज्ने मार्ग। समाचारले समाज जोड्छ, जनएकताको पुल बनाउँछ। समाचारबाट नै राष्ट्रियताको सञ्चारण गर्ने अभ्यास कार्यक्रम बाइलाइन। प्राकृतिक विपद बाजा बजाएर आउँदैन, तर बेलैमा ध्यान पुर्याउन सके त्यस्ता विपदबाट हुने क्षति भने कम गर्न पक्कै सकिन्छ। त्यसमाथि पनि यो वैज्ञानिक युगमा आएका कतिपय प्रविधिले त पूर्व सूचना समेत दिन सक्छ। त्यस्तै कतिपय अनुसन्धानले निश्चित समयमा आइपर्न सक्ने प्राकृतिक विपदाबारे किटानै नगरे पनि सुरक्षा उपायहरूबारे निरन्तर सुसूचित गराइरहेका हुन्छन्। प्राकृतिक विपदका हिसाबले हेर्ने हो भने नेपाल पनि प्राकृतिक विपद जोखिम युक्त देश हो। वर्षेनी एकातिर बाढी पहिरोले लाखौंको धनजनको क्षति भइरहेको छ भने अर्कोतिर भूकम्पको दृष्टिकोणले पनि नेपाल विश्वमै जोखिम युक्त देशमा पर्दछ। यही जोखिम न्यूनीकरणका लागि भन्दै सरकारले विभिन्न कार्यक्रममा वर्षेनी करोडौं खर्च गर्ने गर्छ। माघ 2 लाई हरेक वर्ष भूकम्प विरुद्धको जनचेतना दिवसको रूपमा मनाउँदै पनि आएको छ। आजको बाइलाइनमा यही प्रसङ्ग। नेपालमा हरेक 40 देखि 60 वर्षको आसपासमा विनाशकारी भूकम्प जाने गरेको तथ्याङ्क रहेको छ, जसको पछिल्लो उदाहरण 2072 साल वैशाख 12 कहाँ बिर्सिन सकिएला र। विक्रम सम्वत 1990 सालको भूकम्पका बारेमा सुनेका अहिलेका पुस्ताको लागि 2072 वैशाख 12 त्रासदी बनेर मात्र आएन। भूकम्पका विषयमा संवेदनशील बन्नै पर्छ भन्ने गतिलो पाठ पनि सिकाएर गयो।
1990 साल माघ 2 गते नेपालमा गएको महाभूकम्पको सम्झनामा 2055 सालदेखि भूकम्प सुरक्षा दिवस मनाउन थालियो। यसपटक 21औं भूकम्प सुरक्षा दिवस मनाइएको हो। भूकम्प सुरक्षा दिवसको अवसरमा देशभरि सरकारी तथा गैर सरकारी क्षेत्रबाट जनचेतनामूलक विविध कार्यक्रमहरूको आयोजना गरियो। भूकम्प सुरक्षा दिवस मनाउन थालिएपछि नेपाली समाजमा भूकम्पीय महाविनाशबाट जोगिने संवेदनशीलतामा वृद्धि हुँदै गएको छ। भूकम्पका दृष्टिकोणबाट नेपाल जोखिमको 11औं स्थानमा पर्छ। नेपालको भौगर्भिक अवस्था निकै कमजोर छ। भूगर्भमा केन्द्रबिन्दुको चट्टान निकै कमजोर भएकाले जोखिम बढेको हो। नेपालमा भूकम्पले चिरा पार्ने सम्भाव्य क्षेत्र धेरै छन्। त्यसकारण भूकम्प आउँदा जनधनको ठूलो क्षति हुन्छ। ससाना भूकम्पहरू नेपालमा प्राय गइरहन्छ। भूकम्प गएको पुरानो पात्रो विश्लेषण गर्दा नेपालमा हरेक 60 वा 70 वर्षको अवधिमा ठूलो भूकम्प भएको छ। 1990 सालमा आएको भुइँचालो 8.3 रेक्टर मापन गरिएको थियो र त्यसको केन्द्रबिन्दु सङ्खुवा सभा थियो। 1990 को भुइँचालोबाट मर्नेहरूको संख्या 8519 पुगेको थियो। 1990 को भूकम्पले नेपालको 200 किलोमिटरको क्षेत्रमा चिरा पारेको थियो। 2045 साल भदौ 5 गते गएको भूकम्पमा परेर 721 जना मानिसको ज्यान गएको थियो। 2072 वैशाख 12 को भूकम्पमा पनि ज्यान गुमाउनेको संख्या 9000 नाघ्यो। विक्रम सम्वत 1990 को माघ 2 गते आएको भुइँचालो देखि जान्ने 3 ताकाका तन्नेरीहरू अहिले पनि जीवित छन्। उनीहरूले 2045 साल भदौ 5 गते आएको भुइँचालोलाई पनि नियाले। 2072 साल वैशाख 12 गतेको महाविनाशकारी भूकम्पको अपार जनधनको क्षतिलाई पनि आफ्नै आँखाले देख्न पाए। भूकम्पीय जोखिमका हिसाबले नेपाल यस्तो मुलुक हो जहाँका नागरिकले आफ्नै जीवनकालमा 3 पटक ठूला विनाशकारी महाभूकम्पको सामना गर्नु परेको छ। भूकम्प आफैमा खतरा होइन, तर भूकम्पका कारण कमजोर संरचनाहरू हल्लिने र भत्किने हुन्छ। संरचना भत्किनाले मानिस घाइते हुन्छन् र ज्यान पनि जान सक्छ। भूकम्प कहिले र कहाँ आउँछ भनेर पत्ता लगाउने प्रविधि वा यन्त्र बनिसकेको छैन, तर नेपाल भूकम्पीय जोखिममा छ भनेर बुझेपछि सधैँ होसियार रहनै पर्छ। कृत्रिम संरचनाहरू निर्माण गर्दा भूकम्प प्रतिरोधक बनाउनै पर्छ। भूकम्पबाट जनधनको क्षति जोगाउन पूर्व सावधानी र पूर्व तयारी नै प्रमुख उपाय हुन्। भूकम्पीय जोखिमयुक्त राष्ट्रका सरकार र नागरिकहरूले संरचना निर्माणमा ध्यान दिनै पर्छ। भूकम्प आएपछि उत्पन्न हुने संकटग्रस्त समयमा बचाउ र राहतको पूर्व तयारी गर्नै पर्छ।
विगतका विपद वा दुर्घटनालाई भुल्दै सम्हालिँदै अघि बढ्नु मानवीय गुण नै हो। यही गुणले मान्छेलाई अग्रगमन उन्मुख पनि बनाएको छ। तर बारम्बार दोहोरिरहने कुनै पनि प्राकृतिक विपदलाई नजरअन्दाज गर्न खोज्यो भने त्यसले हानि पनि मान्छेलाई नै गर्ने हो। यो चेतले सतर्कता तथा पूर्व तयारीमा अग्रसर हुन झकझकाइरहन पर्ने हो। तर नेपालमा वर्षेनी सरकार र विभिन्न गैर सरकारी निकायबाट भूकम्प सुरक्षा वा जनचेतनाका नाममा बजेट चाहिँ खर्च हुने अनि नतिजा भने हात लाग्यो शून्य बराबर किन भइरहेका छन्? प्रसङ्ग जोड्नेछौँ एकैछिनको विश्रामपछि। कुनै पनि विपद जोखिम न्यूनीकरणका लागि सतर्कता र पूर्व तयारी नै भरपर्दो उपाय हो। तर सायद हामी अभ्यस्त भइसकेका छौँ विपद एक पटक टरेपछि फेरि दोहोरिन्न भन्ने व्यवहारमा। अनि त सरकार पनि त्यही शैलीमा जनचेतनाको गीत गाउन त भनिरहन्छ, तर सतर्कताका लागि आवश्यक पहल कदमीमा तत्परता देखाउन सक्दैन।
2072 साल वैशाख 12 गते गएको भूकम्प 7.8 रेक्टरको थियो। त्यसपछि पनि महिनौसम्म सयौं परकम्पहरू गइरह्यो। 9000 मानिसको त ज्यानै गयो। 23,500 भन्दा बढी मानिस घाइते र अङ्गभङ्ग भए। 8,50,000 भन्दा बढी घरहरू क्षतिग्रस्त भए। 31 जिल्लामा 80 लाख भन्दा बढी मानिस प्रभावित भए। जनधनको क्षतिको आँकडा हेर्दा अत्यास लाग्दो भयो। भूकम्पीय क्षतिका कारण समग्र नेपालमा 3% गरिबी बढ्यो। 2072को विनाशकारी भूकम्पको घाउ हालै छ। नेपाली समाजको मन मस्तिष्कमा भूकम्पको त्रासदी अझै बाँकी छ। तर अर्को सम्भावित भूकम्पका लागि गर्नुपर्ने तयारी भने सुस्त छ। भूकम्पमा जनधनको ठूलो क्षति हुनुको कारण कमजोर भौतिक संरचना नै हो। भूकम्पीय दृष्टिकोणबाट विश्वकै अति जोखिमपूर्ण सहर मानिएको काठमाडौँमा अपेक्षाकृत भूकम्प प्रतिरोधक घर र भौतिक पूर्वाधारहरू बन्न सकेका छैनन्। 1990 पछि 2045 साल र त्यसपछि 2072 सालमा नेपाली समाजले तीनवटा ठूला तथा मझौला भूकम्पको सामना गरिसकेको छ। यी तीनवटै भूकम्पले मध्य र पूर्वी नेपालको क्षेत्रलाई तहस नहस पार्यो। नेपालको पश्चिमी क्षेत्र मध्य र सुदूरपश्चिममा भूकम्प नगएको शताब्दी बितेको छ। तर भूगर्भविदहरूले नेपालको पश्चिमी क्षेत्रमा अब ठूलो भूकम्प जान सक्ने पूर्वानुमान गरिसकेका छन्। गत असोज 12 गते बैतडीमा केन्द्रबिन्दु भएको 3.8 रेक्टरको भूकम्प गयो। भूगर्भविदहरू भन्छन् त्यो सानो भूकम्प भविष्यमा आउने ठूलो भूकम्पको पूर्व सङ्केत हो। जोखिमको हिसाबले सरकारले जति संवेदनशील र पूर्व तयारीका लागि तदारुकता देखाउनु पर्ने हो त्यति देखाउन सकेको छैन। जोखिमयुक्त क्षेत्रको पहिचान गरी अति संवेदनशील क्षेत्रहरू किटान गरिनुपर्छ। अति संवेदनशील क्षेत्रहरूमा बलियो भौतिक संरचना निर्माण गर्नुपर्छ। अति जोखिमयुक्त क्षेत्रहरूबाट मानव बस्ती हटाई सुरक्षित स्थलहरूमा मानव बस्ती बसाउनुपर्छ। भूकम्प सुरक्षाको पूर्व तयारीका लागि सरकारले गुरु योजनाको निर्माण गर्नुपर्ने देखिन्छ। भूकम्प सुरक्षाका लागि अहिलेसम्म भए गरेका कार्यहरू नगण्य मात्रामा छन्।
2072 अघि जम्मा 21वटा सिस्मिक सेन्टर स्थापना गरिएको थियो, तर अहिले काठमाडौँदेखि रामेछापसम्म 100 भन्दा बढी सिस्मिक सेन्टर स्थापना गरी परकम्प मापन र अन्य भूकम्पीय अध्ययन सुरु गरिएको छ। तर सुदूरपश्चिम क्षेत्रमा अध्ययन, जोखिम विश्लेषण र पूर्व तयारीको कुनै काम भएको देखिँदैन।
कछुवा गतिमा विकास निर्माणका काम हुनु अनि कुनै पनि विपद व्यवस्थापनका विषयमा नतिजा उन्मुख कार्य हुन नसक्नु कुनै पनि राष्ट्र विकासका लागि बाधक नै हुन्। यति संवेदनशील विषयमा समृद्धिको लक्ष्य बोकेर अघि बढिरहेको सरकार अनभिज्ञ पक्कै नहोला। तर पनि किन चासो दिइन्न भूकम्प जोखिम न्यूनीकरणका लागि आवश्यक सामान्य पूर्व तयारीमा समेत? चर्चा जोड्नेछौँ, अहिले एकैछिनको विश्राम। प्राकृतिक विपद जोखिम न्यूनीकरणका लागि आम नागरिकमा सचेतना आवश्यक छ। सचेतनासँगै भूकम्प जस्ता विपत्तिको सामना गर्न सरकारको नीति पनि उस्तै चुस्त र व्यवहारिक हुनु आवश्यक छ। तर नेपालमा भूकम्पीय क्षति न्यूनीकरणका लागि बोलीमा त सरकारी निकायदेखि विभिन्न गैर सरकारी संस्थाहरूसम्म निकै चुस्त र संवेदनशील देखिन्छन्। अनि हरेक वर्ष माघ 2 मा कोही केही कार्यक्रम मार्फत आश्वासन बाँड्ने कार्यमा खप्पेस सरकारी रवैयाको निरन्तरता यो वर्ष पनि रह्यो भन्दा फरक नपर्ला।
21औं भूकम्प सुरक्षा दिवसको मूल नारा विपदबाट सुरक्षित हुने नागरिक अधिकार पूरा गर्न संघ, प्रदेश र स्थानीय सरकार तय गरिएको थियो। भूकम्प सुरक्षा दिवसको मूल समारोह ललितपुर महानगरपालिकामा आयोजना गरियो। गृहमन्त्री रामबहादुर थापाले भूकम्पबाट हुने जनधनको क्षति न्यून गर्न कानूनी र प्राविधिक दुवै क्षेत्रमा सुधार गर्दै लैजाने प्रतिबद्धता व्यक्त गर्नुभयो। मन्त्री थापाले जनधनको क्षति न्यून गर्न जनचेतना अभिवृद्धि गर्नुपर्ने कुरामा जोड दिनुभयो। 2072 सालको भूकम्पबाट क्षतिग्रस्त र ध्वस्त भएका भौतिक संरचनाको पुनर्निर्माणलाई सरकारले तीव्रता दिने गृहमन्त्रीको भनाइ थियो।
उनीहरूले आफ्नो जिम्मेवारीलाई गम्भीर रूपमा आत्मसात गरेर मात्रै जनताको सुरक्षित हुने अधिकारलाई उनीहरूले सुनिश्चित गर्न सक्छन्। त्यो एउटा मूल सन्देश आजको सरकार, विभिन्न तहका तिनै तहका सरकारहरू, तिनै तहका जनप्रतिनिधिहरूले आफ्नो जिम्मेवारीलाई नयाँ उचाइमा आत्मसात गर्नुपर्ने आवश्यकता छ। भूकम्पबाट जो हजारौँ मानिसहरूको जो निधन भएको छ र अरबौँको जो क्षति भएको छ, यो क्षतिहरूलाई न्यूनीकरण गर्नको निम्ति, यसको रोकथामको निम्ति नागरिकहरू पनि, सबै नागरिकहरू पनि सचेत हुन जरुरी छ। हामी सचेत भएर हामी आफैले आफूलाई सुरक्षित गर्न सकिन्छ।
भूकम्प सुरक्षा दिवस मूल समारोह आयोजक ललितपुर महानगरपालिकाका प्रमुख चिरीबाबु महर्जनले पनि सम्बोधन गर्नुभयो। ललितपुर महानगर प्रमुख महर्जनले जनचेतनाका साथै भौतिक संरचना निर्माणमा ध्यान दिनुपर्ने बताउनुभयो।
ललितपुर महानगरपालिकाको यो वर्षदेखिको हाम्रो रातो पुस्तिकाको जुन बजेट छ, त्यो बजेटको शीर्षकमा चाहिँ दैवी प्रकोप शीर्षक अन्तर्गत हामीले रकम छुट्याएका छौँ। भूकम्प गयो, पैसा छैन, चन्दा मागेर भरताल गर्ने भनेको त्यो चाहिँ लगभग त्यो अवस्थामा सम्भव हुँदैन। तसर्थ ललितपुर महानगरपालिकाले यो वर्षको लागि हामीले 50 लाख रुपियाँको दैवी प्रकोप कोषको व्यवस्थापन गरेका छौँ र आगामी वर्ष हामीले त्योभन्दा घटी नहुने गरिकन अर्को व्यवस्था गर्छौँ र त्यो रकम चाहिँ क्युमुलेटिभ हुँदै जान्छ, थप्दै जान्छ र जब पर्छ हामी चाहिँ सजिलैसँग नेपाल सरकारको राहत कोष जस्तै हाम्रो पनि कोष रहन्छ।
भूकम्प सुरक्षा दिवसको अवसर पारेर काठमाडौँको भूगोल पार्कमा अवस्थित भूकम्प स्मारकमा एक कार्यक्रमको आयोजना गरियो। काठमाडौँ महानगरका प्रमुख विद्यासुन्दर शाक्यले भूकम्पबाट जनधनको क्षति हुन नदिन काठमाडौँ महानगरमा भूकम्प प्रतिरोधक भवन निर्माण गर्ने अभियान चलाएको बताउनुभयो।
हामीले बनाएका संरचनाबाट कुनै पनि मानवीय क्षति नहोस् भनेर पहिलो प्राथमिकता हामीले दिन खोजेका छौँ। सकेसम्म कुनै पनि व्यक्ति मर्न नपरोस्। 1990 सालमा 8.7 रेक्टरको भूकम्प जाँदाखेरि त्यस बेलाको आँकडा अनुसार 25,000 मान्छे मरेको, 8,600 मान्छे मरेको, 25,000 घर भड्केको भनेर हामीले सुनेका थियौँ। 72 सालमा 2 लाखभन्दा बढी घर भड्केको, तर मृत्यु चाहिँ तुलनात्मकमा 8,900 को डाटा आएको छ। मृत्यु सङ्ख्या घटेको तर घर भट्किएको सङ्ख्या हेर्ने हो भने त्यस बेला काठमाडौँ घर कम थिए होला, देशभरिमा घर पनि कमै थिए, जनसङ्ख्या वृद्धिसँग घर पनि धेरै भयो, तर 2 लाखभन्दा घरि भट्किएको छ। काठमाडौँ महानगरपालिकाले विशेष गरिकन अब त्यस्तो संरचना बनाउनु पर्यो जुन संरचना पटक पटक भट्किने होइन। हामीले मर्मत गर्ने नाममा अलिकति भूकम्प आयो भने सबैभन्दा पहिला भाग्नुपर्ने स्थिति नआओस् र ढुक्को साथ बस्न सक्ने स्थिति आओस् ल्याउन सकिन्छ भनेर हामीले भूकम्प प्रतिरोधात्मक घरहरू निर्माण गर्नुपर्छ भनेका छौँ। र हिजोसम्म हामीले निजी घर मात्र नक्सा पास गर्ने चलन रहेकोमा अब हामीले सरकारी अफिसहरू पनि, सरकारी कार्यालय पनि नक्सा पास गर्नुपर्छ भनेका छौँ।
सरकारले गरेका राम्रा कार्यको सराहना गर्नै पर्छ, तर भूकम्प जस्तो प्राकृतिक विपदामा परेकाको पुनः व्यवस्थापन कुनै प्राधिकरणको गठन मात्रले हुन सक्दैन भन्ने उदाहरण हामी माझ छँदै नै छ। अन्यथा 2072 को भूकम्प पश्चात पुनः स्थापनाका लागि सरकारी साथको पर्खाइमा रहेका अधिकांशले 3 हिउँद बितिसक्दा पनि पाल मुनिको बास हुनुपर्ने अवस्था आउने थिएन। पुनः निर्माण प्राधिकरणलाई राजनीतिक पूर्वाग्रहबाट अलग राख्दै पीडितका घाउमा जति सक्दो चाँडो मलहम लगाउने कार्य होस् अनि सँगसँगै सचेतना र पूर्व तयारीमा पनि सतर्कता अपनाउन पछि नपरोस् सरकार। आजलाई बाइलाइनमा यति। बाइलाइन अर्थात् समय प्रवाहसँगै सञ्चारकर्मीको साक्षी यात्रा, प्रमुख खोजी, प्रधान विषय र प्रबल प्रस्तुति। हामी अविराम अनुकरणीय अभ्यासमा छौँ। तपाईँ जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजन हेरिरहनुहोस्। नमस्कार।
बाइलाइनका साथमा
RMC Cement.